यसअघि मेडिकल शिक्षामा फस्टाएको विकृति विरुद्ध 7 पटक अनशन बसिसकेका केसीले आइतबारदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने लगायतको माग राखेर आठौं पटक अनशनको सुरुवात गरेका छन्। यससँगै उनको निरन्तर अनशनको विषय बहसको सतहमा आएको छ। केसीले सरकारी जागिर खाएर राज्यको एक संवैधानिक निकायका प्रमुख विरुद्ध अनशन बस्नुलाई कतिले आपत्तिजनक भनेका छन् भने कतिले केसीको माग देश र नागरिकको हितमा भएको वकालत गरिरहेका छन्। तर उनको पछिल्लो अनशन भने ज्यादा विवादित र कतिपयले शंकाको दृष्टिले हेरेका छन्। केसीले अघि सारेको माग सम्बोधन गर्नकै लागि सरकारले चिकित्सा शिक्षा सम्बन्धी ऐन निर्माणको प्रक्रिया पनि सुरु गरिसकेकाले केसीको अनशन अनावश्यक भनेर टिप्पणी भइरहेको छ। तर कतिपयहरू गोविन्द केसीलाई देवत्वकरण गर्ने प्रयासमा लागि परेका छन्। शिक्षण अस्पतालमा केसीको आठौं अनशन बसिरहँदा द्वन्द्वकालमा मारिएका आफ्ना छोराका हत्यारालाई कारबाहीको माग गर्दै अनशनका क्रममा मृत्यु भएका गोर्खा भुजेलका नन्दप्रसाद अधिकारीको शव अन्त्येष्टि हुन नसकेर शिक्षण अस्पतालकै शवगृहमा छ। नन्दप्रसादसँगै अनशनमा बसेकी उनकी पत्नी गंगामाया अहिले पनि अनशनका क्रममा वीर अस्पतालको शय्यामै छिन्। त्यस्तै नाकाबन्दी र 6 महिनासम्म मधेसमा आन्दोलन, सिंहदरबार घेराउ लगायतको आन्दोलन गरिसकेको मधेसी मोर्चा काठमाडौँको खुल्ला मञ्चमा अनशनरत छन्। त्यस्तै केही समय अघि बेरोजगारलाई रोजगार दिनुपर्ने माग राखेर विद्यार्थी तथा युवाहरूले अनशन बसे। वृद्ध वृद्धालाई अपमान भयो भनेर मिन भवनमा लामो समय भएको वृद्ध वृद्धाको अनशन वर्तमान सरकारले वृद्ध भत्ता दोब्बर बनाएसँगै सकिएको छ। यी त अनशनका केही पछिल्ला उदाहरण मात्रै हुन्। नेपालमा जायज नाजायज मागमा अनशन बस्ने प्रवृत्ति मौलाएको छ, जसकारण सभ्य मानिने अनशन आन्दोलन पनि सस्तो बन्दै गइरहेको छ। त्यसैले पनि नागरिक स्तरबाट पनि आवाज उठ्न थालेको छ कि अनशनको अपमान गर्ने हक कसैलाई छैन। न्युज 24 का लागि टिभी जर्नलिस्ट विमल नेपाल, काठमाडौँ।